अनि गाइज तपाईँहरूलाई चाहिँ म एउटा फोटो, दुईवटा फोटो छ होइन मेरो लाइफमा, मैले कहिले पनि फोटो हेर्दाखेरि यार मान्छेहरूले यार यस्तो पनि फोटो खिच्छ, अनि त्यो फोटो देख्दाखेरि चाहिँ मलाई हाँसो लाग्ने होइन। साँच्चीको यो दिनहरू छ नि, यस्तो बेलाको यो फोटो हो गाइज होइन। सायद यो दिन मान्छेको लाइफमा नि होइन, हरेक मान्छेको लाइफमा आउँछ क्या यो दिन। Okay so hey guys, welcome back to my new vlog है। सो न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ। र धेरै भयो मैले भिडियोहरू नबनाएको, भ्लगहरू नबनाएको, धेरै समय पछाडि चाहिँ भिडियो बनाइरहेको छु। र देखिरहनु भएको छ तपाईँले पछाडिको मेरो अर्ग्यानिक बारी। र आज चाहिँ म एकान्त ठाउँमा आएर चाहिँ मजाले बसिरहेको छु होइन। अनि गर्मी पनि बढ्न थाल्यो, त्यस कारणले गर्दाखेरि चाहिँ अब रुमभित्र गुम्सेर बस्न पनि अलिकता गर्मी गर्मी फिल भयो, त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकान्तमा आएर बसिरहेको छु। अनि भनौँ न आजभोलि मैले भिडियोहरू पनि बनाउन सकिरहेको छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब किन भन्नुहुन्छ भने अलि भनौँ न मुड अफ भइरहन्छ आजभोलि, त्यस्तै टाइम चलिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकान्तमा बस्न मन पराइरहेको छु। देख्न सक्नुहुन्छ मजाले सिरिसिरी हावा चलिरहेको छ, अलि चिसो हावा चलिरहेको छ। म चाहिँ बाहिर छु होइन, मेरो बारीमा बसिरहेको छु। अनि ठिक छ, टाइम अब जे जस्तो भए पनि अब टाइम जति स्ट्रङ सायद हुन्छ नि दुनियाँमा केही पनि छैन। टाइमसँगै मान्छे हामी तपाईँहरूले चाहिँ चल्न सिक्नुपर्छ। त्यो नै एउटा भनौँ न एउटा जीवनको बाटो हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब जे छ चलिरहेको छ, ठिक छ। र आज चाहिँ मलाई विगतको दिनहरू अति नै याद आयो। अनि यसो अघि रुममा के अरे बसिरहेको थिएँ, अनि एल्बम ठ्याक्कै म त्यहाँ ऱ्याकमा एल्बम राखिरहेको थियो। अनि यसो गएर त्यो ठ्याक्कै एल्बममा चाहिँ मेरो ध्यान गयो कि, अनि यसो गएर एल्बम हेर्दाखेरि चाहिँ आमा पुरानो दिनहरू, जतिखेर हामी 8-9 क्लासमा पढ्दाखेरिको दिनहरू होइन, अति नै त्यतिखेर त्यो दिनहरू अति नै याद आयो क्या। त्यस कारणले गर्दाखेरि मैले त्यो फोटोहरू हेरेँ होइन, कस्तो फिल भयो क्या त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ होइन। किनकि त्यो टाइम थियो, त्यो बेलाको साथीभाइहरू, त्यतिखेरको वातावरण होइन, त्यतिखेरको हुन्छ नि बिना टेन्सन मान्छेले एकदम हुन्छ नि, अहिलेको जस्तो तनाव त्यो बेलामा थिएन नि त। लाइफ के हो, भविष्यको बारेमा चाहिँ हामीले अब सोच्नुपर्छ। भविष्यमा भोलिको दिनमा गएर चाहिँ बिहे हुन्छ, छोराछोरी हुन्छ, हामीले भविष्यको बारेमा सोच्नुपर्छ, छोराछोरीको भविष्यको बारेमा सोच्नुपर्छ भन्ने चाहिँ त्यतिखेर थिएन नि त। त्यतिखेर चाहिँ बस आफ्नो दुनियाँमा रमाउने, एकदम चिल पारामा साथीभाइहरूसँग घुम्ने, त्यति मात्रै थियो नि त। अनि त्यो लाइफ जति बेस्ट लाइफ नि गाइज होइन, मान्छेको लाइफ जीवनमा कहिले पनि आउँदैन क्या होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो दिनहरू चाहिँ सम्झिएँ क्या। अनि मैले एल्बम हेरेँ, फोटोहरू हेरेँ, अनि अति नै अति नै त्यो दिनहरू सम्झेँ। अनि आज मैले हाम्रो त्यो दिनको फोटोहरू के कस्तो थियो, त्यो पलहरू चाहिँ म एल्बम हेर्दै तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। ओके गाइस, सो म तपाईँहरूलाई चाहिँ एउटा फोटो देखाउँछु होइन। अनि जो जति साथीहरूले चाहिँ भिडियो तपाईँहरूले हेरिरहनु भएको छ भने तपाईँहरूलाई पनि त्यो दिन याद आउँछ है, र देख्न सक्नुहुन्छ। हामी त्यतिखेर चाहिँ आजभन्दा लगभग 13-14 वर्ष अगाडिको फोटो छ होइन। अनि त्यतिखेर चाहिँ हामी टिकापुर पिकनिक गएको बेलामा चाहिँ स्कुलबाट मेबी हामी एसएलसी क्लास 10मा पढ्दाखेरिको हुनु हो जस्तो लागिरहेको छ मलाई। कस्तो कन्फ्युज भयो क्या होइन। त्यतिखेरको 9 क्लास 10 क्लास हो जहाँसम्म लाग्छ मलाई। त्यतिखेरको फोटो देखाउन खोजिरहेको छु। अनि तपाईँहरूलाई पनि देखाउँछु, आफैले हेर्दा कस्तो रमाइलो लागिरहेको छ, कस्तो त्यो दिनहरू याद आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो फोटोमा भएको साथीहरू कता कता हुनुहुन्छ यार। यसमा अब भनौँ न कोही साउदी, कतार, मलेसिया, दुबई, अनि कोही युरोप कन्ट्रीतिर, कोही नेपालतिरै भनौँ न, कोही जागिरतिर काम गर्दै हुनुहुन्छ अहिले। सबैजना आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ। साँच्चीको यो दिनहरू छ नि, यस्तो बेलाको यो फोटो हो गाइज होइन। सायद यो दिन मान्छेको लाइफमा नि होइन, हरेक मान्छेको लाइफमा आउँछ क्या यो दिन। अनि यो फोटो देख्न सक्नुहुन्छ होइन, यो चाहिँ म अनि यस पछाडि वल्लोपट्टि सुमित छ, अनि बिचमा चाहिँ भुवन बसिरहेको छ। अनि हामी अब यो कहिलेको फोटो भन्ने हो ठ्याक्कै याद आएन, तर जस हामी बचपनदेखि सँगै पढेको, अनि एउटै थालमा भात खाएर हुर्केको, सँगै खेलकुदहरू खेलेर हुर्केको, एउटै क्लासमा पढेको, एउटै बेन्चमा पढेर चाहिँ हामी हुर्केको दुईजना साथीहरू छ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यसमा हेमन्त चाहिँ मिस छ। अनि यो फोटोमा अर्को फोटोमा चाहिँ हुनसक्छ यो चाहिँ भाइ मेरो, यो चाहिँ भाइ होइन। अनि यो पनि जस बचपनदेखिको सँगै हामी हुर्केको, सँगै खेलेको भाइ हो होइन। अनि देख्न सक्नुहुन्छ यो पनि त्यही फोटो आएछ, यहाँ देख्न सक्नुहुन्छ। यता साथीको नाम ठ्याक्कै बिर्सेँ यार, हामीभन्दा जुनियर सिनियर मान्छेहरू सबै मिक्स भएर गएको थियो नि त। अनि ऊ चाहिँ रोशनी होइन, पक्कै पनि यसले भिडियो हेर्दैछ भने यो दिनहरू सम्झिन्छ। पछाडिको यो भाइ भयो, अनि त्यस पछाडि यो चाहिँ सुमित भयो। अनि चाहिँ यो ठुलो मान्छे भएको छ, अहिले माल्टातिर गएको छ, राम्रो प्रगति गरिरहेको छ, खुसी लाग्छ। अनि यो चाहिँ म भइहालेँ पछाडि। यो चाहिँ हाम्रो गणित सर है, यहाँ देख्न सक्नुहुन्छ। अनि एकदमै सम्झिरहेको छु हाम्रो गणित सरलाई, त्यो दिनहरू याद आइरहेको छ।
अनि यो चाहिँ मेरो अब श्रीमती भइहाल्यो होइन, सँगै पढ्दाखेरि अब हाम्रो पनि कहानी छुट्टै छ, मिलेछ भने एउटा भनौँ न हाम्रो कहानी क्लास कतिदेखि के अरे भनौँ न जब मेरो बुढीसँगको कहानी पनि एकदम इन्ट्रेस्टिङ छ क्या होइन। यो तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म त्यो बेलाको हाम्रो लभ कसरी पऱ्यो अनि हामी चाहिँ अब अहिले सँगै पढ्दाखेरिको स्टोरी छ क्या, एकदम छुट्टै खालको एउटा भन्छ नि इन्ट्रेस्टिङ स्टोरी छ क्या होइन। त्यो पनि अब बनाउँछु समय आयो भने अनि देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै टाउको निहुराएको ठ्याक्कै याद आएन यार। यो चाहिँ हाम्रो बडु सर है। अनि देख्न सक्नुहुन्छ आमा कस्तो याद आइरहेको छ यार त्यो दिनहरू। अनि यहाँ देख्न सक्नुहुन्छ त्यो यो फोटोहरू पनि प्रायः जस्तो बढी फोटोहरू चाहिँ त्यहीँको छ क्या, देख्न सक्नुहुन्छ। यो पनि टिकापुरकै फोटो हो, सुमित अनि भुवन अनि म भइहालेँ, यसमा पनि त्यही भइहाल्यो। अनि यो पनि त्यहीँको हो यार, यो पनि टिकापुरकै फोटो हो। सो अति नै अति नै त्यो बेलाको याद एकदम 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 आउँछ क्या मलाई होइन। किनकि एउटा मान्छेको लाइफमा हुन्छ नि बिना तनाव बिना टेन्सन होइन, एउटा छुट्टै खालको लाइफ, अलि रिल्याक्स खालको लाइफ भनेको चाहिँ त्यतिखेरको थियो क्या। अब अहिलेको सिचुएसनमा मान्छेले हरेक मान्छेहरू कोही डिप्रेसनसँग जुधेर बसिरहेको छ होइन, अनि कोही घर परिवार छोडेर कता कुन देशमा गएको छ, अनि घर परिवारतिरको माया छुट्टै छ, बाध्यताले विदेश जानु परेको छ, कोही इन्डियामा गएर काम गरिरहेको छ होइन। यस्तो दिन आउँछ भन्ने कुरो कसम होइन मैले सोचेको पनि थिइनँ क्या गाइज। कस्तो अहिले इमोसनल भइरहेको छु क्या त्यो दिनहरू सम्झिँदाखेरि होइन। यदि कसैले 8-9 क्लासमा पढ्ने भाइहरू बहिनीहरूले तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो टाइम छ नि, यो टाइममा तपाईँहरू मजाले पढ्नुहोस् पनि होइन। अनि यो टाइमलाई छ नि यस्तो इन्जोय गर्नुहोस् नि होइन। यो टाइम तपाईँहरूको लाइफमा नि कहिले पनि आउन सक्दैन क्या। म लेखेर दिन्छु तपाईँसँग भोलिको दिनमा पैसा हुनसक्छ, तपाईँहरूसँग धन सम्पत्ति हुनसक्छ, तर त्यो यो जो टाइम छ नि तिमीहरू चाहिँ अहिले 8-9 पढिरहेको छ नि, यो टाइम छ नि, यो टाइम लाइफमा कहिले पनि आउँदैन क्या, कहिले पनि आउँदैन होइन। यो टाइममा तपाईँहरूले इन्जोय गर्न सक्नुपर्छ, इन्जोय गर्नुहोस् होइन। यस फोटोहरू चाहिँ खिचेर राख्नुहोस् है, भोलिको दिनमा यादगार फोटो हेरेर कसम आँखाबाट आँसु आउँछ क्या होइन। मैले सुरुमा यो फोटो हेर्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु आएको छ क्या, तर अहिले मैले भिडियो बनाउँदाखेरि चाहिँ मैले कन्ट्रोल गरिरहेको छु, तर अलिकता हुन्छ नि इमोसनल चाहिँ भइरहेको छु भित्रबाट त्यो दिनहरू सम्झेर चाहिँ होइन। मान्छेको लाइफमा त्यो दिनहरू आउँछ क्या, हरेक मान्छेको लाइफमा त्यो दिनहरू आउँछ। अनि त्यो दिनहरू चाहिँ एकदम फुल्ली इन्जोय गर्नुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि आजभन्दा भनौँ न मेरो फोटोहरू पनि छ क्या, अनि यसो पुरानो फोटोहरू छ, म त्यो पुरानो फोटोहरू हेर्छु। अनि त्यतिखेरको हाम्रो सोच्ने भनौँ न थिङ्किङ लेभल हाम्रो कस्तो थियो, अनि हाम्रो गेटअपहरू कस्तो थियो, हामीले लगाउने लुगाहरू कस्तो थियो, अनि हामीले फोटो खिच्ने पोजहरू कस्तो थियो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु होइन। अहिले हेर्दाखेरि चाहिँ आफैले कस्तो हाँसो पनि लाग्छ। अनि त्यो दिनहरू के अरे त्यो बेलाको जो सोच हुन्छ नि, अनि त्यो बेलाको सोच्ने तरिका हुन्छ, त्यो सोच्ने तरिका देखेर पनि अहिले कस्तो माया लाग्छ क्या त्यो बेलाको हुन्छ नि त होइन। म त्यो फोटोहरू पनि देखाउँछु। अनि फेरि म कस्तो भने फोटोहरू खिच्दा चाहिँ त्यतिखेर चाहिँ म सानो हुँदाखेरि चाहिँ फोटोहरू खिच्न चाहिँ अति नै इन्ट्रेस्टेड भएको मान्छे के। अनि बिहेहरू कतै बिहा भयो भने वल्लो घरतिर पल्लो घरतिर बिहा भयो भने म प्रत्येक बिहाको त्यतिखेर क्यामेरा हुन्थ्यो नि त, सानो क्यामेरा, अनि त्यसले फोटो खिच्दाखेरि चाहिँ म बेहुला र बेहुलीको पछाडि चाहिँ मेरो फोटो एनिया हुन्थ्यो क्या। त्यस्तो इन्ट्रेस्ट भएको मान्छे त्यतिखेर फोटोहरू खिच्दाखेरि। अनि त्यतिखेर गेटअपहरू के कस्तो लाउँथेँ मैले, अनि तपाईँहरूलाई म देखाउँछु, पक्कै पनि तपाईँहरूलाई रमाइलो हुनेछ होइन। So let's see. अनि गाइज तपाईँहरूलाई चाहिँ म एउटा फोटो, दुईवटा फोटो छ होइन मेरो लाइफमा, मैले कहिले पनि फोटो हेर्दाखेरि यार मान्छेहरूले यार यस्तो पनि फोटो खिच्छ, अनि त्यो फोटो देख्दाखेरि चाहिँ मलाई हाँसो लाग्ने होइन, यस्तो पनि पोज हुन्छ त यार भन्ने चाहिँ दुईवटा फोटो छ क्या, म जहिले पनि हेर्छु त्यो फोटो हेर्दाखेरि चाहिँ कस्तो कमेडी लाग्छ क्या होइन। म तपाईँलाई देखाउँछु, तपाईँलाई पनि अस्ति नै यो कमेडी लाग्छ क्या होइन, देख्न सक्नुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ है त, यो चप्पल देख्न सक्नुहुन्छ स्टार्टिङमा, अनि त्यस पछाडि यो पेन्ट हेर्न सक्नुहुन्छ, अनि हातमा ब्रेसलेट छ, अनि चस्मा हेर्नुहोस् है, चस्मा हेर्नुहोस्, त्यसपछि टाउकोमा बाँधेको रुमाल हेर्नुहोस्, अनि फोटोमा फेरि I love you लेख्नुपर्ने क्या होइन। अनि कस्तो खालको सोच हुने क्या है त्यतिखेर। अनि देख्न सक्नुहुन्छ यो लुगाहरू जति पनि छ, यो टी सर्ट दाईको टी सर्ट हो होइन, अनि यो पेन्ट पनि दाईको पेन्ट हो, अनि यो चप्पल पनि दाईको हो होइन, अनि रुमाल चाहिँ मेरो हो, अनि यो चस्मा पनि दाईको हो सायद त्यतिखेर होइन। किनकि अति नै इन्ट्रेस्ट लाग्ने फोटो खिच्न। अनि फेरि फोटो खिच्नको लागि चाहिँ ब्यागमा लुगाहरू हालेर होइन, अनि यो दाईको लुगाहरू अब जसको हुन्छ नि यसो नयाँ लुगाहरू छ भने यसो दाईहरूको मागेर चाहिँ फोटो खिच्न फोटो स्टुडियोमा गएर चाहिँ फोटो खिचिन्थ्यो क्या त्यतिखेर होइन। त्यस्तो इन्ट्रेस्ट लाग्थ्यो क्या फोटो खिच्न चाहिँ। अनि यो फोटो त्यो भयो। अनि अर्को फोटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, गेटअप चाहिँ त्यही छ होइन। अनि पोज हेर्नुहोस् न, अब कम्मरमा मजाले हात राखेको छु अनि हातमा चाहिँ रुमाल बाँधेको छु होइन, देख्न सक्नुहुन्छ। अनि कपडाहरू चाहिँ सेम त्यही कपडाहरू छ। यो फोटोमा पनि I love you लेख्नै पर्ने देख्न सक्नुहुन्छ। अनि पोज चाहिँ बडो कडा छ गाइज होइन। अब के हो यार, मैले मात्रै हो कि यस्तो फोटो खिच्ने, तपाईँहरूको पनि छ? यदि छ भने कमेन्ट गर्नुहोस् है। अनि अर्को फोटो छ, अब तपाईँलाई पनि देखाउँछु। अनि यो फोटो चाहिँ जस भनौँ न, यो यसमा भएको फोटोहरू सब फोटो, यो प्यान्ट भयो, अनि यो प्यान्ट मेरो हो, अनि यो भित्रको सर्ट दाइको, अनि यो बाहिरको ज्याकेट दाइको, अनि यो मफलर चाहिँ मेरै हो है, यो चाहिँ मेरै हो। अनि त्यतिखेरको पोज यो पनि ठिकठाकै छ त्यो दुई फोटोहरूभन्दा। अनि यो अर्को कडा कडा। अनि यो फोटो हेर्न सक्नुहुन्छ, अब पुरा ब्याक लुक देखाएर अनि पुरै यो सिक्स पकेट प्यान्ट होइन, यो चाहिँ मेरो फेभरेट प्यान्ट हो होइन, यो चाहिँ दाइले नै लगाउन सिकाएको मलाई। अनि यो चाहिँ दाइको प्यान्ट हो, अनि टी सर्ट पनि दाइको हो, अनि यो जुत्ता चाहिँ मेरो हो क्या होइन, यो चाहिँ मेरो हो। अनि अब मान्छे म भइहालेँ होइन, यस पोत चाहिँ कडा छ, अनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ ल देख्न सक्नुहुन्छ, यो चाहिँ यो फोटोहरू देखाएँ नि मैले, त्योभन्दा पुरानो फोटो हो क्या होइन, यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब यो टी सर्ट चाहिँ दाइको हो होइन, यो दाइको भन्दा पनि छिमेकी दाइको टी सर्ट हो। रुमाल यो मास्क मेरो भयो। त्यतिखेरको अब त्यतिखेरको म आजभन्दा लगभग हामी चाहिँ कता घुम्नु गएको बेलामा होइन, टिकापुरको घुम्नु गएको बेलामा त्यतिखेरको गेटअप यस्तो थियो। अनि यसो हेर्छु, अनि अहिलेको मभन्दा पहिलेकै म चाहिँ बेस्ट लाग्छ क्या मलाई चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ अब के खालको फोटो हो यो, स्माइल कस्तो खालको स्माइल हो होइन, देख्न सक्नुहुन्छ। अनि त्यही हो, यो फोटो फेरि आइहाल्यो गाइज होइन। यो फोटो यस्तो खालको फोटोहरू खिचिन्थ्यो। अनि त्यो बेलाको टाइमहरू सम्झ्यो भने जस त्यो टाइम एकदम गोल्डन टाइम थियो क्या गाइज होइन। अनि त्यही हो गाइज होइन, अब तपाईँहरूसँग पनि आफ्नो हुन्छ नि पुरानो फोटोहरू होला पक्कै पनि। अनि जस फोटोहरू चाहिँ एल्बममा सम्हालेर राख्नुहोस्। अनि जस भोलिको दिनमा भनौँ न, जस त्यतिखेरको फोटोहरू अहिले आएर हेर्दाखेरि चाहिँ त्यो बेलाको टाइम चाहिँ हामीले रिलेट गर्न सक्छौँ क्या, त्यो बेलाको टाइम चाहिँ हामीले सम्झिन सक्छौँ। अनि भोलिको दिनमा बुढेसकालमा पनि त्यो फोटोहरू हेरेर चाहिँ केही गर्न नसके पनि रुन चाहिँ मिल्छ है। फेरि बुढेसकालमा गएर चाहिँ त्यो फोटोहरू हेरेर, पुरानो फोटोहरू हेरेर अनि भोलिको दिनमा छोराछोरीहरूले हेर्छ अनि नातिहरू हेर्छ, यस ए यो टाइममा चाहिँ बाजेहरू यस्तो थियो है, हजुरआमाहरू यस्तो थियो है भन्ने टाइपको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ फोटोहरू चाहिँ जतन गरेर राख्नुहोस् है, सम्हालेर राख्नुहोस्। मैले चाहिँ मसँग चाहिँ तिनवटा एल्बम छ, अनि तिनवटा एल्बममा चाहिँ मेरो लगायत घर परिवारको सबैको फोटो छ क्या। अर्को कुरा चाहिँ 8-9 क्लासमा पढ्ने बहिनीहरू भाइहरूले चाहिँ यदि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले भने नि तपाईँले यो टाइम चाहिँ फुल्ली इन्जोय गर्नुपर्छ, अनि पढ्नु पनि पर्छ, अनि यो टाइममा फोटोहरू खिचेर राख्नु पनि पर्छ है। र भोलिको दिनमा चाहिँ तपाईँहरूलाई यो फोटोले चाहिँ तपाईँहरूको दिमाग पक्कै पनि घुमाउनेछ क्या। भोलिको दिनमा लगभग 15-20 वर्षपछि यो दिनहरू सम्झेर क्या। जस आज चाहिँ मैले यो फोटोहरू हेर्दाखेरि चाहिँ आजभन्दा 12-15 वर्ष अगाडिको दिनहरू सम्झिरहेको छु, अनि त्यतिखेरको साथीभाइहरूलाई सम्झिरहेको छु, र जति पनि मैले फोटोमा देखाएको साथीहरू छ होइन, सबैले सम्झिरहेको छु। अब कसो प्रायः जसो हाम्रो ब्याचमा भनौँ न, जस प्रायः सबैले बिहा गरिसक्यो क्या अहिले। अनि कति साथीहरूको बच्चाहरू भइसक्यो, ठुलो ठुलो बच्चाहरू भइसक्यो, अनि कतिपय बच्चाहरूको के अरे कतिपय साथीहरूको त अनि बच्चाहरू पनि ठुलै भइसक्यो क्या होइन। अनि बिहा नभएको फ्याट्टफुट्ट भयो भने चाहिँ एक दुईजना मात्रै होला, नत्र प्रायः जसो सबले बिहा गरिसक्यो। अनि सबैजना चाहिँ आफ्नो लाइफमा स्ट्रगल गर्दै कोही कता, कोही आफ्नै देशमा, कोही बाहिर के अरे बाहिरतिरको देशतिर, कोही भनौँ न आफ्नै देशमा, कोही अब यसो आउट कन्ट्रीतिर चाहिँ स्ट्रगल गर्दै हुनुहुन्छ। सबैलाई सम्झिरहेको छु र सबैको उज्जवल भविष्यको कामना पनि छ है, सबैको राम्रो होस्। र हामी चाहिँ कतै पनि भेट्यो भने चाहिँ हामीले बोल्नुपर्छ एकअर्कासँग, जे होस् हुन्छ नि कुरो गर्नुपर्छ। मैले विचार गरिरहेको छु, विचार गरिरहेको हुन्छु क्या। मसँगै क्लासमा पढ्दाखेरि चाहिँ एक दुईजना साथीहरू, लेडिज साथीहरू क्या, उनीहरू चाहिँ बिहा गरिसके पछाडि चाहिँ अब खै के सोचेर होला, मैले चाहिँ ठ्याक्कै आजभन्दा 2-3 हप्ता अगाडि चाहिँ मैले दुईजना साथीहरू चाहिँ बजार जाँदाखेरि चाहिँ म बाटोमा देखिरहेको थिएँ, अनि मैले चाहिँ बोल्न खोजिरहेको थिएँ, उनीहरूले चाहिँ इग्नोर गरे क्या, सायद के कारणले हो त्यो चाहिँ मलाई थाहा भएन। त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ गर्नु भएन। हामीले चाहिँ जे होस् हुन्छ नि, सँगै पढ्दाखेरिदेखिको एउटा रिलेसन छ नि त, एउटा साथी भएर चाहिँ बोल्नुपर्छ क्या होइन, एउटा सम्बन्ध बनाउनुपर्छ, त्यसो चाहिँ नगर्नु होला। अनि त्यही हो, सो भनौँ न, जस आजलाई यति नै गाइज है। सो thanks for watching, भिडियोलाई सुरुदेखि लास्टसम्म मेरो साथ दिनुभयो। अनि त्यही guys, bye bye, take care,